नमस्कार सबैजनालाई। आज सामाजिक सञ्जाल कसरी चलायो भने के हुन्छ भन्ने विषयमा कुराकानी गरौँ। हाम्रो प्रधानमन्त्रीज्यूले सामाजिक सञ्जालको सदुपयोग गर्नुभयो। उहाँले हिजो मात्रै सार्वजनिक गर्नुभएको सम्पत्ति विवरणमा उहाँले सामाजिक सञ्जालबाटै फेसबुक, युट्युब र टिकटकबाट मात्रै 1 करोड 46 लाख रुपियाँ कमाएको र त्यो पैसा चाहिँ अहिले मौजात रहेको, कमाउन कति कमाउनु भयो त्यति चाहिँ मौजात रहेको सार्वजनिक गर्नुभएको छ भने हिजो मात्रै अर्को समाचार के आयो भने सामाजिक सञ्जालमा गाली गलौज गरेको भनेर पाँच थरको एकजना भाइलाई प्रहरीले पक्राउ परेको छ। सामाजिक सञ्जालको शक्ति सदुपयोग गर्दाखेरि कुनै व्यक्तिलाई प्रधानमन्त्रीसम्म बनाउँदो रहेछ, कुनै व्यक्तिलाई दुरुपयोग गर्दाखेरि प्रहरीको खोरमा पनि पुर्याउँदो रहेछ। यसले के बुझाउँछ भने सामाजिक सञ्जालको सही सदुपयोग गर्ने हो भने यहाँबाट हरेक कुरा सम्भव छ। सामाजिक सञ्जालको दुरुपयोग गर्ने हो भने आफू पनि सकिन्छौँ र हामी समाजलाई पनि भाँड्छौँ, देशलाई पनि अधोगतिमा लैजान्छौँ। अब सामाजिक सञ्जाल कसरी प्रयोग गर्ने त? कसरी प्रयोग गर्ने भने तपाईँ कुनै किसिमको कन्टेन्ट क्रिएटर हुनुहुन्छ, बोल्ने कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने सबै मान्छेहरू बोलेर मात्रै सामाजिक सञ्जालबाट पैसा कमाउँदैनन्, लेखेर मात्रै कमाउँदैनन्, फेसलेस साउन्डलेस काम गरेर पनि पैसा कमाउँछन्। तर तपाईँ बोल्ने लेख्ने काम गर्नुहुन्छ भने तपाईँको बोलीमा आफ्नो स्वतन्त्रताको प्रयोग गरिरहँदाखेरि अरूको स्वतन्त्रताको पनि हनन हुनु हुँदैन। सम्मानपूर्वक बाँच्न पाउने हक छ नेपालीहरूलाई भनेर संविधानमै भनेको छ। अब सम्मानपूर्वक बाँच्दाखेरि तपाईँ आफू सम्मानपूर्वक बाँचिरहनु भएको छ भने त अर्कोले पनि सम्मानपूर्वक बाँच्न त पाउन पर्यो नि त। स्वतन्त्रताको हक छ भनेर भनिएको छ संविधानमा। स्वतन्त्रतापूर्वक आफ्नो कुरा राख्न पाइन्छ, बोल्न पाइन्छ, नेतृत्वको चाहिँ आलोचना गर्न पाइन्छ भनेको छ। तर नेतृत्वको आलोचना गर्दाखेरि त सभ्य भाषाको प्रयोग गर्नु पर्यो नि त। मनपरी बोलेर त नेतृत्वको आलोचना गर्न पाइँदैन नि त। मेन कुरा चाहिँ यही हो। त्यो पाँच थरमा पक्राउ परेको भाइको भिडियो मैले हेरेँ। पक्राउ परेको समाचार आइसकेपछि यस्तो जे पायो त्यही यस्तो मनपरी बोलेको छ। त्यसरी बोलेपछि पर्ने नै पक्राउ हो। अझ त्यो त अलि चौतर्फी आलोचना भयो सोसल मिडियामा र प्रहरीले छोडिदिई पनि हालेछ लगत्तै, होइन। त्यो भाइको बोलचाल, त्यो भाइको चाहिँ भिडियो देख्दाखेरि यस्तो लाग्छ कि त्यो भाइलाई चाहिँ लगेर एकछिन एक दिन राखेर त्यो छोडिहाल्ने खालको किसिमको मात्रै पनि होइन, एकदमै त्यो अश्लील अराजक नानाभाँती बोलेको छ क्या। त्यसले गर्दा यस्तो खालको काम चाहिँ गर्नु भएन। फेरि अहिले चाहिँ के छ भनेदेखि सोसल मिडियामा चाहिँ फेरि त्यस्तै खालको चाहिँ बिग्दिन्छ क्या। जसले गाली गर्यो, जसले कुटाकुट गर्यो, जसले मनोमानी बोल्यो त्यो चाहिँ भाइरल हुन्छ। अनि जसले चाहिँ ज्ञान गुणका कुरा गर्यो, राम्रो कुरा गर्यो, शिक्षा दीक्षाको कुरा गर्यो भने त्यो चाहिँ कसैले हेर्दैन। त्यसले गर्दाखेरि अब यो चाहिँ कसरी भाइरल बनाउने भनेर चाहिँ भाइरलको पछि लाग्दा लाग्दै गाली गलौज गर्न पुग्छन्। तर त्यो गर्नु भएन। राम्रै गर्यो भनेदेखि के हुन्छ, राम्रो कुराकानी गर्यो भने ढिलो होला तर आफ्नो ग्रोथ पनि हुन्छ। सोसल मिडियामा एकैचोटि त्यसरी चाहिँ उदाएकाहरू एकैचोटि अस्ताउँछन् पनि, क्रमिक रूपमा उदाएकाहरू नै लामो समय टिक्ने पनि हुन्, राम्रो काम पनि उनीहरूकै हुने हो।